नमस्कार सम्पूर्णलाई। आज 2078 साल जेठ महिनाको 5 गते गोरखापत्रमा प्रकाशित वस्तुगत खण्डको प्रश्न उत्तर लिएर म हजुर समक्ष प्रस्तुत भइरहेको छु। अब हामी ढिला नगरिकन विषयवस्तुतिर नै लागौँ। एक नम्बर प्रश्नमा के छ भन्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति गरियो? विक्रम सम्वत 2078 वैशाख 30 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भयो। अनि त्यसपछि वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्रीमा नियुक्त। संविधानको धारा 76(3) अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले एक महिनाभित्र पुनः संसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको। भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2DG, 2D oxy D glucose. भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17 मा 2DG औषधि सार्वजनिक गर्नुभएको। धुलोको रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको। शरीरका कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्ने तथा तागत बढाउने बताइएको। यस औषधिलाई कोरोना विरुद्ध सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको छ। यस औषधिले कोरोना बिरामी छिटो निको हुने तथा अक्सिजनप्रतिको निर्भरता कम गर्ने दावी गरिएको छ। नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2072 चैत 25 गते। झापाको भरतपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति छ? यो हुलाकी राजमार्ग चाहिँ साह्रै चर्चामा आएको विषय पनि हो। यसको लम्बाइ चाहिँ 1663 किलोमिटर रहेको छ। निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? निजी क्षेत्रको लगानीमा सम्पन्न भएको चाहिँ खिम्ती जलविद्युत आयोजना। यसको के भन्छ क्यापासिटी चाहिँ कति भन्दाखेरि 60 मेगावाट छ। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2070 वैशाख 2 गते। 2070 वैशाख 2 गते। साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ? पहिलो महिला राजकुमारी रिमा बिन्त बन्दार। राजकुमारी रिमा बिन्त बन्दार। वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भएको थियो? राजेन्द्र सुवेदीको निधन चाहिँ 2078 जेठ 3 गते। विक्रमसम्म 2002 साउन 19 गते पाँचथरमा जन्मिएका सुवेदीका कविता, निबन्ध, प्रबन्ध, समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित भएका रहेछन्। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 67 वर्ष प्राध्यापक गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा महाप्रवर्तक पनि हुनुभएको रहेछ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। हिपोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरिएको।
अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा प्रोटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको वितरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? राणाकालमा चाहिँ एउटा पुस्तक चाहिँ लेखिएको रहेछ, त्यसको नाम चाहिँ के हो भन्दाखेरि चन्द्रनिघण्टु। विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? सबैले चाहिँ अब ब्राजिल सोचिराखेको हुनुहुन्छ होला, तर यसको सही उत्तर चाहिँ चीन हो। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलो पटक सन् 1937मा टिभीमा कभरेज गरिएको। हरेक फुटबल खेलमा फुटबल खेलाडीले औसत 9.35 किलोमिटर दौडने। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराईको सम्भावना कति बढेको छ? झन्डै 4 गुणा। निरक्षर भन्दा चाहिँ उच्च शिक्षा हासिल गरेका मान्छेहरूको बसाइसराई चाहिँ 4 गुणा रहेछ। भनेपछि पढेपछि चाहिँ बसाइसराई गर्ने रहेछ। नागरिक लगानी कोषको स्थापना कहिले भएको? विक्रमसम्म 2047 चैत 4 गते, 2047 चैत 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउने तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको। प्रमुख उद्देश्य स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र, जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्माण प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माण तथा सेयरको थोक खरिद बिक्री स्टक डिलर गर्ने, पुँजी बजार सेवाका उपकरण औजार प्रभावकारी बनाउने। काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? 1951। कसले गरेका हुन्? भीम शमशेरको पालामा। विक्रमसम्वत 1951 वीर शमशेरको पालामा। नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15मा। फागुन 15मा चाहिँ स्वास्थ्य सेवा दिवस चाहिँ मनाइने रहेछ। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाउँदै आएको। नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलेजा आचार्य। शैलेजा आचार्य। साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको? विक्रमसम्म 2019 सेप्टेम्बर 27मा। 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार। सतार भन्ने जातिमा चाहिँ यो 20 खेला पर्व चाहिँ प्रचलित छ। यी सतारहरू चाहिँ झापामा बस्छन्। सन् 2021को मिस युनिभर्सिटीको उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा। एन्ड्रिया मेजा। हजुरहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। यसले गर्दाखेरि हामीलाई थप उत्कृष्ट सामग्रीहरू हजुर सामु प्रस्तुत गर्ने ऊर्जा मिल्छ। त्यति दुःख गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै अब अगाडि बढौँ है त। विश्व स्वास्थ्य सङ्गठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोलाबोरेटरी सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ? तिलगङ्गा आँखा प्रतिष्ठान, विक्रमसम्म 2076 साउन 6 गते। कुन चरालाई पत्नीव्रता चरा भनी चिनिन्छ? राजधनेश। नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रे। यो चाहिँ काठमाडौँ युनिभर्सिटीमा अन्तर्गत पर्दछ। नेपाल र बङ्गलादेशबीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता कहिले हस्ताक्षर भएको? विक्रम सम्वत 2075 फागुन 21 गते। कहिले भएको हस्ताक्षर? 2075 फागुन 21 गते। नेपालमा इन्टरनेट सेवा कहिले सुरु भएको? सन् 1994मा भएको रहेछ। इन्टरनेट त एकदमै प्रचलित छ अहिले विश्वभर, नेपालमा चाहिँ सन् 1994मा भएको रहेछ। विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? हिमोफिलिया अप्रिल 11मा। अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको? अस्ट्रेलिया 2007देखि। हाम्रो पृथ्वी अथवा अर्थ आवरको अभियानको सुरुवात चाहिँ अस्ट्रेलियाबाट 2007देखि भएको रहेछ। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? डोटीको सिलगढी। डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकाले सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिएको हो। यसका प्रस्तुतकर्ता चाहिँ टङ्का केसी हुनुहुन्छ र यस्तै सामग्रीहरू हामी निरन्तर ल्याउने प्रयासमा छौँ। हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु भएको खण्डमा हामीलाई अझै ऊर्जा मिलेर अझै राम्रा राम्रा सामग्रीहरू हामीले हजुर समक्ष प्रस्तुत गर्न सक्छौँ। त्यही भएर लाइक, सेयर, सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। धन्यवाद।